चरणारविन्दं लीलाम्बुजेन हरिसद्मणिमुक्तदोषा संलक्ष्यते स्फटिककुड्य उपेत हेम्नि सम्मार्जतीव यदनुग्रहणेन्ययत्नः सम्मार्जतीव यदनुग्रहणेन्ययत्नः। वैकुण्ठस्य इतोधिकं महात्म्यं किं वर्णनीयम् इत्यादि आशयन श्रीरीति मानौ अब वैकुण्ठको कति शोभा कुन शब्दले वर्णन गरौँ। जुन वैकुण्ठ नाम गरेको महानगरमा रमा वैकुण्ठ नाम गरेको नगरमा मानौ रूपिणी प्रशस्त रूपवती श्री प्रशस्त रूपले युक्त भएकी माता श्री मनोहर मूर्तिमती मनोहर मूर्ति भएकी माता लक्ष्मीजी चरणारविन्दम कोणयति भगवानको चरणारविन्दलाई ले कोणयति भनेको नूपुरालङ्कार चरणकमलम शब्दयन्ती। अच्छा, आफ्नै चरणमा नुपुरलाई धारण गरेर मानौ जब त्यो वैकुण्ठ नगरमा त्यो वैकुण्ठको दिव्य विमानमा वैकुण्ठको दिव्य भगवानको मन्दिर श्री मन्दिरमा प्राङ्गणमा जब माता लक्ष्मीजी यता त्यता आफ्ना चरण कमललाई पादविन्यास गर्दै गर्दै जब यात्रा गर्नुहुन्छ नि, अनि त्यो नुपुरको झन्कार जब निस्किन्छ, संसारभरिको शोभा सौन्दर्य जो होस् त्यो मानव सारा बगैँचाको शोभा सारा सौन्दर्य चाहिँ मानव कुनै स्त्रीमा आएर बसेको होस्, अनि संसारभरिको शोभा स्त्रीहरूको जति पनि शोभा हुन्छ त्यो सबै मानव माता लक्ष्मीजीमा गएर केन्द्रित भएको छ। त्यस्ती परम सौन्दर्यले युक्त भएकी माता लक्ष्मीजी जब सारा सोह्र श्रृङ्गार गरेर आफ्ना चरणमा नुपुर लगाएर माथि सम्पूर्ण श्री विग्रहमा सारा जति पनि आवश्यक भएका आभूषणहरू छन् ती सबैलाई धारण गरेर जब यात्रा गर्नुहुन्छ, अनि उहाँले यात्रा गर्दाखेरि वाह कति सुन्दर वर्णन छ। नुपुरालङ्कृत चरण कमलम शब्दयन्ती, नुपुरले अलङ्कृत भएको चरण कमलद्वारा शब्दयन्ती, अब जुन जुन गर्दै जुन जुन नुपुर पाउमा लगाएको नुपुरले जुन जुन आवाज गर्दै गर्दै जब महालक्ष्मी हरिसद्मनी भगवानको सद्म भनेको वैकुण्ठ लोकको भगवानको मुख्य मन्दिर हो, त्यहाँ अन्तःपुरमा स्फटिक कुड्डे उपेत हेम्नी स्फटिक रचित भित्तौ स्फटिक नाम गरेको मणि जो हुन्, जुन स्फटिक मणिको सामनेमा गएर व्यक्ति उभियो भने छक्क पर्छ अरे कि म जस्तै प्रतिमूर्ति अर्को को आएछ भनेर आफैले आफैलाई देखेर मान्छे छक्क पर्ने, आफ्नो अर्को प्रतिमूर्ति जस्तो देखिने यस्तो खालको स्फटिक मणिको भित्ता छ जसमा उपेत हेम्नी उपेतम खचितम यसले हेम कनकम यस्मिन तत् हेम कनकम, हेम भनेको सुवर्ण होइन, सुवर्णले खचित भनेको रचित, सौन्दर्यार्थम सुन्दरताको लागि सुवर्णले जडित भएको मुक्त दोषा सदा अपास्त समस्त दोषा लीलाम बुझेन, त्यस्तो भित्तामा जता हेऱ्यो त्यतै स्फटिक मणि जडित भित्तामा सुवर्ण लेपन गरिएका भित्तामा माता लक्ष्मीजी जब हातमा कमल लिएर जुन जुन नुपुर बजाउँदै बजाउँदै जब यात्रा गर्नुहुन्छ, अनि त्यो यात्रा गर्दाखेरि कस्तो शोभा हुन्छ होला। ओहो, त्यो वैकुण्ठमा रमा वैकुण्ठमा माता लक्ष्मीजी भगवती जगतजननी माता लक्ष्मीको त्यो परम सौन्दर्य त्यहाँबाट जब गुज्रिन्छ, त्यहाँबाट जब त्यहाँ जब पादविन्यास गर्दै गर्दै माता लक्ष्मीजी अगाडि टक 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 गर्दै हिँड्नुहुन्छ नि, आहा मानौ अब संसारमा अरू कुरा के छ यहाँभन्दा देख्नु दर्शन गर्नुपर्ने आँखाको शोभा। यद अनुग्रहेणे जुन माता लक्ष्मीजीको अलिकति कृपा कटाक्षलाई प्राप्त गर्नको लागि ब्रह्मादयो बहुतिथम यदपाङ्ग मोक्षकामाः तपः समचरन भगवत प्रपन्नाः भनेर जो प्रथम स्कन्धमा बताइएको छ नि, ब्रह्मादि देवताहरूले पनि जुन भगवती माता लक्ष्मीजीको अलिकति कृपा कटाक्ष प्राप्त गर्नको लागि लालायित भएर सधैँ मतिर हेरिदिनुहोस्, मतिर हेरिदिनुहोस्, मतिर हजुरको दृष्टि परोस् भनेर एकदम लिप्सा गरिरहनुहुन्छ, त्यस्ती माता लक्ष्मीजी यद अनुग्रहणे जसको अनुग्रह प्राप्त गर्नको लागि श्री उपासकेषु अस्मासु अनुग्रहम करोति, हामीलाई हे माता लक्ष्मीजी हामी हजुरको उपासना गर्छौँ, यसो हेरिदिनुहोस् न, एक पटक मात्रै हजुरले हेरिदिनु भयो भने वनस्पति भनेको एउटा तृण बराबरको, लोके वनस्पति बृहस्पति, वनस्पति पनि बृहस्पति बन्दछ भनेर त्यसरी माता लक्ष्मीजीको चाहना गर्ने भएका व्यक्तिहरूले आफूतिर हेरिदिनुहोस् हेरिदिनुहोस् भन्दा भन्दै पनि माता लक्ष्मीजी चाहिँ जसको घरमा गएर झाडु बढारू गर्नुहुन्छ। अन्येषां ब्रह्मादीनां यत्नः समाराधन विधि प्रयासः अयं भाव यद्यपि हरिसदने रजो न वर्तते तथापि कनक पट्टिकावच्छिन्न कोड्यभागेषु बहुधा प्रतिफलिता सती क्रीडा कमलं भ्रामयन्ती विनय भक्तिभ्यां तथा लक्ष्यते। मानो त्यस्ती माता लक्ष्मीजी जहाँ सफा गर्न पर्ने कुनै पनि चिज छैन र पनि मानो कमलको पुष्प हातमा लिएर मानो झाडु बढारू गर्नको लागि, आहा, वैकुण्ठमा त्यस्तो कोही कहीँ गन्दगी फोहोर मैलो भन्ने छैन र पनि माता लक्ष्मीजी त्यो परम सौन्दर्यकी प्रतिमूर्ति भएकी माता लक्ष्मीजी जब हातमा कमलको पुष्प लिएर त्यो मन्दिरमा हरिसदमनी भगवानको मुख्य मन्दिरमा श्री मन्दिरमा जब मानव सम्मार्जति वा झाडु लगाउनुहुन्छ कि झैँ गरी जब यात्रा क्रीडा कमललाई हातमा लिएर घुमाउँदै गर्नुहुन्छ, यो माता लक्ष्मीकोमा भएको जो विनय र भगवानका प्रति भएको माता लक्ष्मीजीको उदार जो भक्ति हो, जो परमा भक्ति हो, त्यो चाहिँ छचल्किन्छ यसमा। यसरी जब माता लक्ष्मीजी कहिले चाहिँ त्यसो गर्नुहुन्छ, कहिले जब स्नान गर्नको लागि भनेर केही सेविकाहरूलाई लिएर त्यही आफ्नो अन्तःपुरभित्र रहेको जो भित्री बगैँचा हुन्छ त्यो बगैँचामा ओहो उत्कृष्ट उत्कृष्ट प्रजातिका पुष्पहरू त्यहाँ भएका ठाउँमा जब त्यहाँ स्नान गर्न भनेर जानुहुन्छ या अरू काम गर्नुहुन्छ त्यति बेला कस्तो शोभा हुन्छ, त्यो शोभाको वर्णन, परम सौन्दर्यको वर्णन यो 22 श्लोकमा गरिँदैछ। कि वापीषु विद्रुम तट स्वमलामृताप्सु वापीषु विद्रुम तट स्वमलामृताप्सु प्रेस्यान्विता निज जने निज वने तुलसी विरीसम् अभ्यर्चति स्वलकमुन्न समीक्ष वक्त्रम् उच्छेसितं भगवतेत्यमङ्ताङ्गयत् श्रीः उच्छेसितं भगवतेत्यमताङ्गयत् श्रीः। यो अध्यायभरि अत्यन्त महत्त्वपूर्ण श्लोक माता लक्ष्मीजीको परम सौन्दर्यको वर्णन गर्दै गर्दै हे अङ्ग, हे देवाहा, ब्रह्माजीले भन्दै हुनुहुन्छ हे देवता हो, यद वैकुण्ठे यद यस्मिन् वैकुण्ठ नगरे, जुन वैकुण्ठ नगरमा प्रेस्यान्विताः प्रेस्याभि परिचारिकाभिः, अनन्त परिचारिकाको साथमा माता लक्ष्मीजी जब भगवती रमा निज वने आफ्नो विहार वनमा, विहार उद्यान वनमा तुलसी विहि तुलसीहरूको साथमा ईदृशम श्री नारायणम अभ्यर्चति, भगवान श्रीमन्नारायणको सेवा गर्नुहुन्छ नि तुलसीद्वारा। भगवती माता लक्ष्मी जब भगवान श्रीमन्नारायणको सेवा गर्नुहुन्छ र विद्रुम रत्नमयानि तटानि यासा तासु विद्रुम मणिबद्ध तटासु, जब भगवानको सेवा गर्दै गर्दै अब कोही बेला स्नान गर्न पर्यो भने विद्रुम तटा मृताप्सु, विद्रुम मणि बद्ध तटासु, विद्रुम न वैदुर्य मणि अथवा विद्रुम नाम गरेका मणिहरूले बद्ध गरेका छन् तटहरूमा, जसको त्यहाँ अब मान्छेले कहीँ बगैँचा, आजभोलि मानिसले बगैँचाको मात्रै शोभा होइन, स्नान गर्ने स्थान स्नानागारको पनि कति शोभा श्रृङ्गार गरेका हुन्छन्। अब सम्पन्न परिवारहरूको घरमा त्यहाँ स्विमिङ पुल समेत बनाएर घर बनाएका हुन्छन् नि त। त्यो माता लक्ष्मीजीको आफ्नो निजी वनमा जब स्नान गर्न जानुहुन्छ त्यहाँनिर अरू पुरुष नाम गरेको व्यक्ति कोही पनि हुँदैन, तर आफ्ना परिचारिकाहरूलाई लिएर जब सेवा गर्दै गर्दै फेरि स्नान गर्ने इच्छा हुन्छ र आफ्नो भित्री बगैँचामा स्नान गर्न जानुहुन्छ। अनि त्यो भित्री बगैँचा भित्र रहेको जुन सुन्दर स्विमिङ पुल आजका मान्छेले भन्दाखेरि अथवा स्नान गर्ने जुन तालाब छ त्यो तालाब कस्तो छ त भन्दाखेरि पुरा मणिमुक्त माणिक्यले चकाचौँध बनाइएको जो तलाउ हो, पुष्करिणी हो, त्यो पुष्करिणीमा जब स्नान गर्नको लागि प्रवेश गर्नुहुन्छ, अमलामृताप्सु, अमल भनेको निर्मल अमृत तुल्य जो जल हो त्यो जलमा हेर्दैखेरि निलो एकदम चमकिएको जल, जुन जलमा कुनै पनि प्रकारको मैलो धैलो केही जात छैन, अमृतै अमृत जस्तो त्यो जलमा जब माता लक्ष्मी स्नान गर्न जानुहुन्छ अनि पुरै शरीर चुर्लुम्म त्यो जलमा डुबाएर अनि त्यो रौँबाट टप्प टप्प चुइएको, अलकावलीबाट टप्प टप्प चुइँदै गरेका केशमाला केश पङ्क्तिबाट झर्दै गरेको जुन पानीका मोतीका दानाहरू जस्ता त्यो पानीका तप्किएका दाना हुन्छन् ती अङ्ग अङ्गमा स्पर्श गर्दै जब सर्र झर्दछन् तल, अनि त्यो भित्तामा हेर्नुहुन्छ, मुक्तामय भित्तामा पुरा ऐनामा आफ्नो पुरा शरीर देख्दाखेरि माता लक्ष्मीजी मक्ख पर्नुहुन्छ अरे, वाह कति सुन्दर, जता हेऱ्यो त्यहीँ आँखा हेर्दा आँखै सुन्दर छन्, निधार हेर्दा उस्तै छ, नाक हेर्दा उस्तै छ, दन्तावली ओष्ठकमल हेर्दा उस्तै छ, त्यो मुस्कान हेर्दा अनि आफ्ना शरीरको अवयव त्यहाँ सबै छर्लङ्ग पुरै पानीमा लुचुप्प एकसरो कपडामा भिजेको बेलामा, लुचुप्प भिजेको बेलामा जब माता लक्ष्मीजी आफ्नो अङ्ग श्री अङ्गलाई त्यो मुक्तामणि माणिक्यले चकाचौध भएको जो भित्तामा जब देख्नुहुन्छ नि, भनेको त्यो ऐना जस्तै छर्लङ्ग टल्किने ठाउँमा अर्को आफ्नो प्रतिमूर्ति जब प्रतिफलन हुन्छ त्यहाँ देखिन्छ, ऐनामा आफ्नै रूप देखेर आफैलाई लाज शरम लाग्ने गरी बाफ्रे कति सुन्दर मेरो शरीर, ओहो यस्तो एक एक शरीरको एक एक अवयवलाई सुन्दरतालाई देखेर अनुभव गर्नुहुन्छ। अनि त्यसपछि ओहो यो त मेरो प्रभुले अनुभव गरेको भोग गरेको मेरो शरीर हो, प्रभुले यहाँ माया यसरी माया गरिबक्सेको थियो भनेर एक एक सम्झँदै सम्झँदै मक्ख पर्नुहुन्छ, लट्ठ पर्नुहुन्छ, छक्क पर्नुहुन्छ। यसरी वक्त्रम आफ्नो मुखारविन्दलाई उच्छेसितम भगवानले उपयोग गरेर शेष रहेको उच्छिष्ट पारेको भन्ने सम्झेर स्वमुखम ईक्षा अवलोक्य आफ्नो मुखलाई देखेर उच्छेसितम चुम्बितम अमन्यत, भगवानले यसको यसरी प्रयोग गरिबक्सेको थियो भनेर त्यो सम्झेर अनेन श्रिया सौभाग्यातिशयं सुखम संसूचितम, भगवती लक्ष्मीको अतिशय जो सौभाग्य हो त्यसको सूचना गरिँदैछ यसद्वारा कि यति सुन्दरी माता लक्ष्मीजीलाई पनि भगवान श्रीमन्नारायणले भोग लगाएर अनि मलाई प्रभुले यसरी भोग लगाइबक्स्यो भन्ने सम्झेर माता लक्ष्मी दङ्ग परिबक्सिन्छ। त्यस्तो त्यो सौन्दर्य त्यहाँ छचल्किएर पोखिएर आएको हुन्छ। अब भनिन्छ यहाँसम्म यो माता लक्ष्मीजीको बगैँचाको, माता लक्ष्मीजीको तालाबको सुन्दर निरूपण अनि विभिन्न ऋतुहरूको वर्णन, विभिन्न चराचुरुङ्गीहरूको वर्णन, अनि विभिन्न लतापताहरूको वर्णन, अनि त्यहाँका सौन्दर्यहरूको वर्णन, त्यहाँका सुन्दरीहरूको वर्णन गर्दै माता लक्ष्मीजीको वर्णन गरिसकेपछि अब यसको महिमा बताइन्छ कि त्यो वैकुण्ठमा कस्ता व्यक्ति जान्छन् त भन्दाखेरि जहाँ जसले संसारका विषयमा आसक्त भएर यो भगवानको कथा सुनेर चाहिँ जसको मन मक्ख पर्दैन, यताका लौकिक सौन्दर्यमा मात्रै, यहाँका तुच्छ सौन्दर्यमा मात्रै जसको मन आकर्षित हुन्छ त्यस्ता व्यक्तिले त कहिले सुँघ्न पनि सक्दैनन्, देख्नेको त कुरा डाँडा परी कहाँ कहाँ हो कहाँको कुरा भयो भनेर अब यसको महिमा वर्णन गर्दै हुनुहुन्छ। 23 नम्बरको श्लोकमा यन्न व्रजन्त्यगविदो रचनानुवादात् शृण्वन्ति यन्य विवशा विषयाः कुकथा मतिघ्निः यास्तु श्रुता हतभगैर्निर्विरात सारा तांस्तान् क्षिपन्त्य शरणेषु तमसु हन्त तांस्तान् क्षिपन्त्य शरणेषु तमसु हन्त। ये जनाः अगविदः, जो मनुष्यहरूले सम्पूर्ण पापलाई नाश गर्ने भएका, अघम पापम भिनत्ति अगविदः, अघम नाशयति पापम नाशयति, सम्पूर्ण पापलाई नाश गर्ने भएका भगवानका रचनानुवादम, रचना जगत सृष्टि आदि लीलाहरूलाई को अनुवाद भनेको कथा वर्णनलाई जसले प्रेमले श्रवण नगरेर अन्य विषयाः अन्यो विषयो यासां ताः अर्थ कामादि वार्ताः, अर्थ र काम सम्बन्धी वार्ता गरेर मतिग्नि बुद्धि भ्रष्ट गराउने भएको अर्थ र कामको कथा गरेर कुकथा शृण्वन्ति, कुत्सित कथालाई जसले सुन्दछन् भने त्यस्ता व्यक्तिहरूले यद वैकुण्ठम जुन वैकुण्ठलाई न व्रजन्ति न यान्ति प्राप्त गर्न कहिल्यै पनि सक्दैनन्। हन्त बडो कष्टको कुरा छ, बडो अहो कष्टम बडो दुःखको कुरा छ। याह कुकथा जुन कुकथा आत्मसारा आत्मगृहीत सारा श्रोतृणाम पुण्यम याविताः हतभगैर्विनष्टभाग्यै, यो कुत्सित कथा गर्ने भए गरेर लौकिक गान बजान यतैको आकर्षणमा मात्रै भुल्ने व्यक्तिले त्यो आत्मसारा गृहीत श्राड सम्पूर्ण पुण्यलाई पनि समाप्त गर्ने त्यस्तो कथा सुनेर भाग्य नष्ट भएका व्यक्तिहरूले कहिल्यै पनि जुन लोकलाई प्राप्त गर्न सक्दैनन्। अशरणेषु अरक्षकेषु तमस्सु नरकेषु क्षिपन्ति निपातयन्ति। यी कुकथा ग्राम्य कथा नशृणुयात् यतिर्वनचरः क्वचित्, सन्यासीले त ग्राम्य कथा नसुन्नु नसुन्नु र अरू व्यक्तिले पनि जसले मुक्तिको अभिलाषा गर्छन् भने त्यस्ता व्यक्ति लौकिक आकर्षणबाट परै रहेर भगवत कथा श्रवण गरेर आनन्दमा डुब्नु भन्ने ठाउँमा यतैपट्टि डुबे भने अनि तिनलाई फेरि धोइ पखाली गर्नको लागि नरक जानुपर्छ। ये व्यर्थितामपि च नो नृगतिं प्रपन्ना ज्ञानं च तत्त्वविषयं सहधर्म यत्र नाराधनं भगवतो वितरन्त्यमुष्य सम्मोहिता विततया वतमायया ते। यत्र यस्यां नृगतौ सहधर्म सहधर्म धर्मेण सह वर्तमानं तत्त्वविषयं तत्त्वं भगवान् विषय यस्य स यस्य तत् ब्रह्म विषयकं ज्ञानं चकारात् स्वरूप ज्ञानं चास्ति। यत्र जुन मनुष्यको गतिमा मनुष्य जीवन पाएर साधारण धर्मानुसारको तत्त्वको, तत्त्व भनेको भगवानको विषयलाई ग्रहण गरेर ब्रह्म विषय ज्ञानलाई र स्वरूप विषय ज्ञान, स्वस्वरूप के हो, परस्वरूप के हो र उपाय स्वरूप के हो भनेर यसरी जसले स्वरूपको चिन्तन गर्दैनन्, आत्माको चिन्तन, परमात्माको चिन्तन गर्दैनन्, ताम न अस्माकं ब्रह्मादीनामपि अभ्यर्थिताम, ब्रह्मादि देवताहरूले पनि प्राप्त गर्न खोजिने भएको निर्गतिम मनुष्य योनिम प्रपन्ना, जहाँ मनुष्यमा गएर मनुष्यलोकबाट मुक्तिको बाटो साध्न सकिन्थ्यो त्यस्तो मनुष्यको जीवनलाई प्राप्त गरेर पनि जसले स्वरूप के हो, परस्वरूप के हो, स्वस्वरूप के हो, परस्वरूप के हो र उपाय स्वरूप के हो अनि भगवानको आराधना के हो, कसरी मुक्ति भक्ति प्राप्त हुन्छ यसको कुरा खोज्दैनन् भने ते जना ये जना भगवत आराधना अर्चनम न वितरन्ति, भगवानको आराधना जसले नवितरन्ति, नाराधनम भगवतो वितरन्ति अमुष्य, अब ती मनुष्यहरू चाहिँ मायया विततया मोहित मायया सम्मोहिता बत धिक्कार छ, त्यो मायाले बुद्धि भ्रष्ट भएका मनुष्यहरू, ती मनुष्यहरूलाई धिक्कार छ जसले यस्तो उन्नत मानव जीवनलाई, मनुष्य जीवनलाई प्राप्त गरेर पनि मुक्तिको द्वार, त्यो आनन्दको दरबारमा पुग्ने, आफ्नो घरमा पुग्ने, आफ्नो घरमा आफ्नो दरबारमा पुग्ने कथालाई श्रवण गर्दैनन्, भगवानको आराधना गर्दैनन्, आफ्नो स्वरूपको पनि पहिचान गर्दैनन्, तिनलाई धिक्कार छ भनेर गाली गरियो 24 श्लोकमा। अब फेरि प्रशंसा गर्दै भनिन्छ, यच्च व्रजन्त्य निमिषां ऋषभानुवृत्त्या दूरे यमायुपरिणः स्पृहणीयशीलाः भर्तुर्मिथः सुयशसः कथनानुराग वैक्लव्यबाष्पकलया पुलकीकृताङ्गाः वैक्लव्यबाष्पकलया पुलकीकृताङ्गाः। एवं भगवत कथा विमुखानां भगवल्लोका प्राप्तिमुक्ता, भगवत कथाबाट विमुख भएका जनहरूले भगवानको लोकलाई कहिल्यै प्राप्त गर्न सक्दैनन् भनेर ताश्च अनुशोच्य तिनको शोक चिन्ता दुईवटा श्लोकद्वारा गरेर अब अगाडि के भन्नुहुन्छ भने तत्कथा श्रवण प्रवणचित्तै, भगवानको कथा श्रवण, भगवानको स्वाध्यायमा, चिन्तनमा, मननमा, ध्यानमा, उपासनामा लागेका व्यक्तिहरूको महिमा बताउँदै भन्नुहुन्छ। अनिमिषाम देवानाम मिषते के अरे क्विप, अनिमिषाम भनेको देवानाम ऋषभानुवृत्ता ऋषभ श्रेष्ठ, देवताहरूमा पनि ऋषभ भनेका श्रेष्ठ भएका भगवान, तस्य अनुवृत्ति भक्ति, भगवानको अनुवृत्ति आयो नि। यच्च व्रजन्ति अनिमिषाम ऋषभानुवृत्त्या, अनिमिषाम ऋषभ देवताहरूकामा पनि श्रेष्ठ भएका भगवान, देवताका देवता भगवान श्रीमन्नारायण प्रभुको अनुवृत्त्या भनेको भक्तिद्वारा, अनुवृत्ति भनेको भक्ति, भक्ति तया निरन्तर भगवत सेवया, भगवानको निरन्तर सेवाद्वारा दूरे यमः, यम यति वशीकरोति संयमनी इति यमः, दूरे यमः, भगवानको सेवाद्वारा दूर दूर टाढा टाढा पुर्याएका छन् यमराजलाई जसले, अथवा दूरे चिरकालीन यमः यमोपलक्षितः समदमादि गुणो। अब यहाँ यम शब्दको अर्थ दुईतिर लाग्छ हैन। भगवानका चरणमा अनुराग प्रेमा भक्ति गर्दै गर्दै यम नियम पालन गर्न नसक्ने व्यक्तिहरूले पनि सजिलै भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ भनेर एउटा अर्थ बताइन्छ भने, अब जसले भगवानको अनुवृत्ति भक्ति गर्नुहुन्छ उनीहरूकोदेखि चाहिँ यमराज, यम शब्दको अर्थ यमराज लगायो भने यमराज चाहिँ टाढा टाढा हैन, त्यता नजाऊ है भन्नुहुन्छ। परिहर भगवत कथासु मत्तान प्रभुरह मन्य निर्णाम न वैष्णवानाम सपुरुषमविवीक्ष वदति यमः किल तस्य कर्णमूले। परिहर भगवत कथासु मत्तान, भगवानको कथामा दत्तचित्त भएका व्यक्तिहरू भएका ठाउँमा तिमीहरू मेरा दूतहरू, यमराजका दूतहरू कहिल्यै नजानु भन्नुहुन्छ। त्यसो हुनाले दूरे यमा भनेको टाढा छन् यमराज, र यमराजका दूतहरू जसदेखि अथवा यम आदि उपलक्षित भएको समदम यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान आदि गर्न नसक्ने भए पनि सजिलैसँग भर्तु भगवतः भगवानका सुयशः अत्यन्त पवित्र यसलाई मिथ परस्परमा कथनानुराग वैक्लव्य बाष्प कथया। कथन भन्नाले भन्ने, सुन्ने व्यक्ति भेटाएदेखि भन्ने, अनि भन्ने पाए भने सुन्ने, यसरी अनुराग परस्परमा प्रेम बढाउने, त्यसद्वारा वैक्लव्य भनेको बाष्पकलया, अब प्रभु हजुरको मैले दर्शन किन पाइनँ, त्यस्तो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला भने चाहिँ गरी हे प्रभु हजुरको दर्शन मैले कसरी पाउला भनेर परस्परमा अत्यन्त प्रेम भएर आँखाबाट बरबर आँसु झार्दै झार्दै भगवत चर्चा गरेर वैक्लव्यम वैभस्यम येन बाष्पकलया आँखाबाट आँसुका धारा, आनन्दाश्रु, बाष्पकला भनेका आनन्दाश्रु धारा, आनन्दका अश्रुधारा बगाउँदै बगाउँदै रौठाडा पार्दै पार्दै जसले रोमाञ्चित चित्त भएर हाम्रा प्रिय भगवान श्री हरिको दर्शन कहिले गर्न पाउला भनेर भक्ति बढाउनुहुन्छ भने त्यस्ता व्यक्तिको प्रारब्ध समाप्त भएपछि भगवानले त्यो धाममा वैकुण्ठ धाममा अवश्य पुर्याउनुहुन्छ। विषयमा आकर्षण हुनेलाई भगवानको भगवत प्राप्ति हुँदैन, तर भगवानको कथामा रुचि भयो भने भगवान कहाँ अवश्य पुगिन्छ भनेर यो 25 श्लोकमा वर्णन गरियो। त्यस्तो लोकको महिमा आहा। अब त्यहाँ चाहिँ सनकादिहरू कसरी पुग्नुभयो त्यसको वर्णन पनि अगाडि गरिनेछ। तद्विश्वगुरुवधिकृतं भुवनैकवन्द्यं तद्विश्वगुरुवधिकृतं भुवनैकवन्द्यं दिव्यं विचित्र विबुधाग्र्यविमानशोचिः आपु परां मुदमपूर्वमुपेत्य योग मायाबलेन मुनयस्तदथो विकुण्ठं मा योग मायाबलेन मुनय तदतो विकुण्ठं। विश्वगुरुवधिकृतं विश्वगुरुणा वेदादि शास्त्र प्रवर्तकेन विश्वको गुरु जगद्गुरु वेदादि शास्त्रका प्रवर्तक यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै। विश्वगुरु भनेको वेदादिको ज्ञान प्रदान गर्ने भएका ब्रह्माजीलाई पनि वेदको उपदेश प्रथम उपदेश गर्ने भएका भगवान श्रीमन्नारायण विश्वगुरु वेदादि शास्त्र प्रवर्तकेन भगवता नारायणेन भगवान श्रीमन्नारायण प्रभुले अधिष्ठितं निवास गरिएको श्रीहरि विराजितं भगवान श्रीहरिले सदा सदा विराजमान भइएको भुवनैकवन्द्यं तिनै लोकमा वन्द्य भुवनमा एक वन्द्य भएको प्राधान्येन वन्द्यम अत्यन्त प्रधानतया वन्दना गर्न योग्य आदरसी आदरणीयम परम आदरणीय दिव्यम अमानुषम अमानुष मनुष्यले पुग्न नसकिने मनुष्यले कल्पना पनि गर्न नसकिने भएको विचित्र विबुधाग्र विमान सोची विचित्र अद्भुत देवताहरू स्वर्गका देवताभन्दा पनि श्रेष्ठ श्रेष्ठ देवताहरू जहाँ बस्नुहुन्छ त्यस्ता सुरश्रेष्ठानाम विमानानि ती उहाँहरूका विमानहरूले सोची प्रकाश अत्यन्त प्रकाशित भएको मानौ फुलमा भमरा उड्दा झैँ गरी त्यो वैकुण्ठमा पनि विमानहरू यसरी भुर भुर उडिरहेका हुन्छन्, यताबाट उता उताबाट उता कताबाट कता यसरी परम आनन्दसँग यात्रा गर्दै गर्दै त्यहाँ विमान सोची विमानको शोभा बढिरहेको छ, विमानहरूले शोभा बढाइरहेका छन् जुन आकाशमा परमाकाशमा। अब यहाँ त घ्वार घ्वार गरेर आवाजले रातभरि सुत्न दिन्न। यहाँ इन्टरनेसनल हवाई जहाज जब उड्छ यो काठमाडौँको आकाशबाट अनि त्यति बेला राति मध्यरात्रिमा पनि लागेको निद 2 बजेतिर जब त्यो ठुलो विमान यहाँबाट चल्छ अनि निद्रा नै भङ्ग हुन्छ। त्यस्तो होइन वैकुण्ठमा कसैले कसैलाई डिस्टर्ब नगर्ने गरी पुरा वातावरण शान्त वातावरण छ, कसैले हल्लागुल्ला गरेर एकले अर्कालाई विघ्न पार्ने त कुरै छैन त्यहाँ त, शोभा मात्रै बढाउने चाहिँ काम छ, तर कसैले कसैलाई विक्षेप चाहिँ गर्दैनन्, डिस्टर्ब चाहिँ गर्दैनन्। त्यस्तो परम आनन्दमय त्यो विमानको प्रकाशले अत्यन्त अदृष्टपूर्वम यस्तो अदृष्टपूर्व जस्तो लाग्ने भएको विकुण्ठम भङ्गरहितम, विकुण्ठा भनेको भङ्गले रहित भएको, नाशले रहित भएको वैकुण्ठमा मुनयः सनकादि मुनिहरू योगमाया बलेन आफ्नो अणिमादि ऐश्वर्य प्रभावद्वारा अणिमा महिमा लघिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व आदि अष्टसिद्धिहरूलाई साधना गरेका ती महात्माहरू योगबलद्वारा उपेत्य प्राप्य अथो अनन्तरम पराम मुदम ओहो परमानन्द। वाह, यस्तो पर त भगवानको वैकुण्ठ नगरी वैकुण्ठाय दिव्य लोकाय नमः, दिव्य लोकमा पुगेर परम परम आनन्द आयो उहाँहरूलाई, ओहो यस्तो ठाउँमा भगवान बस्नुहुँदो रहेछ। तस्मिन् अतीत्य मुनयः षड्सज्जमानाः कक्षा समान वयसा वथ सप्तमायां देवावचक्षत गृहीत गदौ परार्घ्य केयूरकुण्डल किरीट विटङ्क वेशौ केयूरकुण्डल किरीट विटङ्क वेशौ। तस्मिन् त्यो वैकुण्ठमा षड् कक्षा छवटा कक्षालाई प्रकोटालाई पार गरेर अथ सप्तमायाम असज्जमाना त्यहाँ कसैले पनि रोकेनन्। अब चारजना मुनिहरूलाई देखेर मुनिहरूलाई देखेर अथ सप्तमायाम सातौँ प्रकोटामा जब जानुभएको थियो त्यहाँ चाहिँ समान बसेको एकै उमेरका पुरा जुम्ल्या चारै भाइ जुम्ल्याहरू एकैचोटि त्यहाँ सर्र जहाँ गएको देखेर चारै भाइहरू त्यहाँ सर्र गएको देखेर अब त्यहाँ ढोकामा बसेका दुईजना जो थिए गृहीत गदौ हातमा गदा भएका जय र विजय नाम गरेका परार्घ केयूर कुण्डल किरीट विटङ्क वेशौ तिनीहरू कस्ता थिए भनेर यिनको शोभा पनि वर्णन गरिन्छ। परार्घ भनेको मूल्य गरेर नसकिने बहुमूल्य केयूर भनेको शिरमा मुकुट धारण गरेका छन्, कानमा कुण्डल लगाएका छन्, अनि किरीट धारण केयूर भनेको हातमा, केयूर भनेको बाजुबन्द हातमा बाँध्ने, अनि कुण्डल भनेको कानमा लगाउने, किरीट भनेको शिरमा धारण गर्ने, यस्ता विटङ्क वेशौ, यस्ता विटङ्क भनेको सुन्दर वेशले युक्त भएका त्यस्ता द्वारपालौ दुईजना द्वारपालहरूलाई गृहीत गदौ हातमा गदा लिएर बसेका, यसो गरेर बसेका जय र विजय नाम गरेका दुईटा पार्षदलाई अचक्षत ददृशु चारजना सनक सनन्दन सनातन सनतकुमार चार भाइले देख्नुभयो। मत्तद्विरेप वनमालिकया निवीतौ विन्यस्तया सित चतुष्टय बाहु मध्ये वक्त्रं भ्रुवा कुटिलया स्फुट निर्गमाभ्यां रक्ते क्षणेन च मनाग्रवसं दधानौ। असित चतुष्टय बाहुमध्ये असित चतुष्टय बाहुमध्ये श्याम सुन्दर भगवानको जस्तै आकृति भएको हुनाले यिनीहरू पनि श्याम बाहुका छन्। यिनका पनि चार चार हातहरू रहेका छन्। मध्ये वक्षसी भने वक्षस्थलमा विन्यस्तया अर्पितया मत्तद्विरेफ वनमालिकया, अब छातीमा चाहिँ वनमाला धारण गरेका छन्। भमराहरू त्यो वनमालाको फल रस चुस्नलाई व्यस्त भएर बसेका छन्। विनीतौ भनेको विभूषितौ, अत्यन्त विभूषित भएका छन्। त अब ती आएका व्यक्ति मन नपर्ने व्यक्ति देख्ने बित्तिकै कुटिलाया तेर्सा आँखाले हेरे अरे, लुरुक यस्तो भ्रुकुटी माथि चढाएर है खबरदार भनेर लामा लामा सास फेर्दै ठुला ठुला आँखा, नाकका पोरा ठुल्ठुला पारेर आँखा ठुला ठुला पारेर तेर्सा आँखाले हेरिहाले। श्वासपुटौ नासापुटे ताभ्याम रक्ते क्षणेन राता राता आँखा पारेर मनाक एकचोटि रभसम क्षुब्धम वक्त्रम, रभसम भनेको क्षुब्धम अत्यन्त क्षुब्ध भएको वक्त्र मुखलाई धारण गर्दा छँदा देववाचक्षत ती दुईजना देवतालाई अब यहाँहरूले देख्नुभयो भनेर पूर्व श्लोकद्वारा अन्वय, पूर्व श्लोकमा भएको अचक्षताबाट अचक्षतालाई ल्याएर यहाँ अन्वय गर्नुपर्छ। यसरी द्वार्येतयोर्निविविशुर्मिशतो र दृष्ट्वा पूर्वां यथा पुरट वज्रकट कपाटिकायाः सर्वत्र ते अभिसमया मुनया स्वदृष्ट्या ये सञ्चरन्त्यविहता विगता विशङ्काः। अब पहिलेका अरू द्वारमा झैँ गरी यहाँ पनि नसोधिकन खुस्रुक्कै भित्र घुस्न खोजेका त द्वारपालहरूले वज्र कपाटिकाया पुरट वज्र कपाटिकाया, पुरट भनेको अलङ्कारले अत्यन्त युक्त भएको वज्र कपाट, वज्रमय कपाट। साधारण चान्चुने व्यक्तिले त्यो कपाट ढोका लाएपछि भित्र जान त कहाँ सकिन्छ र? तर त्यहाँभित्र कनक हिराका विभूषित कपाटिका, कनक भनेको सुवर्ण र हिराले जडित भएको द्वारहरू छन्। पल्ला भएको भन्ने हो कि द्वारहरू भए फपेटा के भन्ने त्यसलाई, द्वार दरवाजा, यस्ता सुन्दर दरवाजामा यथा विविशु पहिले जसरी अरू द्वारमा जाँदा झैँ गरी सात सप्तमाभ्यामपि सातौँ द्वारमा पनि जान खोज्दाखेरि द्वारी त्यो द्वारमा नै मुनयः भित्र पस्न लागे भनेर विगत विशङ्का, जहाँ शङ्का गर्न पर्ने थिएन त्यहाँ चाहिँ अभिसमया समया दृष्ट्या विगत विशङ्का, उहाँहरू समदृष्टिले भित्र पस्न लाग्नुभयो। तर ती नङ्गा भुतुङ्गालाई देखेर 30 नम्बरको श्लोकमा भनिन्छ, कि छडी देखाए द्वारपाल दुईजनाले। तान् वीक्षवात रसनान् चतुरः कुमारान् वृद्धान् दशार्ध वयसा विदितात्मतत्त्वान् वयसो विदितात्मतत्त्वान् वेत्रेण चास्खलयतामतदर्हणं हणांस्तौ तेजो विहस्य भगवत् प्रतिकूलशीलौ। वातरसना वायु नै छ, रसना भनेको वस्त्र दिगम्बर, नङ्गा भुतुङ्गा नग्न भन्न खोजेको। तान नग्नान नङ्गा वृद्धान अपि दशार्ध भएछ, बुढा भएर पनि जम्मा 5 वर्षको उमेरका हैन, सबैभन्दा पहिले जन्मेका भएर पनि 5 वर्षको उमेर भएका कुमार कौमार अवस्थामा रहेका यस्ता सनकादिहरू जो चार भाइ चतुसनकादि हुनुहुन्छ। विदितात्मतत्वान, विदित भनेको अवगत जानेको छ परमात्मा त स्वरूपलाई जसले, त्यस्ता अतदर्हणान निषेध गर्न योग्य हुनु नै थिएन, तर पनि चतुरः कुमारान वीक्ष, यी चार कुमारलाई दृष्ट्वा, वीक्ष भनेको देखेर, तेज तेषां पराभवं विहस्य, उहाँहरूको तेजलाई उपहास गर्दै गर्दै हेर युष्माकं धार्ष्ट्यम, यसरी हेर हेर यिनीहरूको धार्ष्ट्य कस्ता ढिट होलान्, निर्लज्ज होलान्, यसरी खुसरुक्क भित्र पस्न खोज्ने, खबरदार जो भित्र जाउला भन्दै रोके। भगवत प्रतिकूलशीलौ, अब भगवानको इच्छा विपरीत, भगवान चाहिँ ब्राह्मण देव हुनुहुन्छ, ब्राह्मणलाई देवता मान्ने, तर त्यसको ठिक विपरीत स्वभाव भएका यस्ता जय र विजय नाम गरेका दुईटा भक्तले अस्खलयताम निवारयन्तौ, निवारण गरे, जान पाउनुहुन्न भित्र भनेर रोके। ताभ्याम मिषत स्वनिमिषेषु निषिध्यमाना स्वरहत्तमा अपि ह्यपि हरे प्रतिहारपाभ्याम ऊचुः सुहृत्तम दिदृक्षित भङ्गैषत् कामानुजेन सहसा त उपप्लुताक्षाः। प्रतिहारपाभ्याम द्वारपालपतिभ्याम, द्वारपालपति ती भगवानका द्वारले खटाइएका द्वारपालका जो मालिक छन् यिनीहरूले अनिमिषेषु इतरेषु देवेषु अनिमिषत्सु अरू देवताले देख्दा देख्दै स्वरहत्तमा अत्यन्त पूज्यतम हुनुहुन्थ्यो र पनि, सुष्ठु अर्हत्तमा अरणीय पूजनीय हुनुहुन्थ्यो र पनि भगवत सान्निध्यमा एकदम ससम्मान पुर्याउन पर्ने तुल फुल ओछ्याएर पुर्याउन पर्नेलाई शूल देखाएर छडी देखाएर बार्यमाणा रोक्न लागेको देखेपछि सुहृत्तमस्य दिदृक्षितम भगवानको दर्शन गर्ने इच्छालाई भङ्ग गरे यिनीहरूले। ए तिमीहरूले हामीलाई चाहिँ यसरी भगवानको दर्शन गर्न नदिने भनेर ईषद थोरै अलिअलि थोरै कोप हैन, कामानुज भन्ने शब्द दिएको छ कि कामानुज, कामको भाइ के हो भन्दा क्रोध अरे हैन। काम जहाँ कामको उत्पत्ति हुन्छ काम पछाडि खुरुक्कै क्रोध आइहाल्छ, त्यो कामको अनुज भनेको क्रोध, त्यो क्रोधले भ्रुकुटीलाई अलिकति माथि उठाएर अनि रिसाउँदै रिसाउँदै साना बालक चारजना कुमारहरूले उचु यस्तो भन्न लाग्नुभयो। उपप्लुताक्ष उपप्लुता व्याप्तानि अक्षिणी, ठुला ठुला आँखा पारेर अलिकति रिस उठेको थियो अनि ठुला ठुला आँखा पारेर यसो भन्नुभयो। कसो भन्नुभयो त? मुनय उचु को वामिहैत्य भगवत परिचर्ययोच्चैः तद्धर्मिणां निवसतां विषम स्वभावः तस्मिन् प्रशान्त पुरुषे गतविग्रहे वां को वात्मवद् कुहकयो परिशङ्कनीयः को वात्मवत् कुहकयो परिशङ्कनीयः को वात्मवद् कुहकयो परिशङ्कनीयः। अब त आफू जस्तै दृष्टि गरेर हामीलाई गाली गर्न लाग्यो भन्दै अब ऋषिहरूले गाली गर्नुभयो, श्राप दिन आँट्नुभयो भन्नेसम्म पुर्याएर आजको पाठलाई यहाँ विश्राम गरिन्छ। यो अध्याय पनि लामो छ, त्यसो हुनाले आजलाई यहाँ विश्राम गरिन्छ। यसको क्रमशः फेरि नछुटाउनु होला, सबैजनाले प्रेमले यसलाई स्वाध्याय गरेर आनन्द अनुभव गरौँ। रहेको प्रसङ्ग भोलि। आजलाई यति नै। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।